ए हजुर,
लागि। यदि कसैलाई होलसेल पनि चाहिएको छ, फुटकर पनि चाहिएको छ भने पार्वती इम्पोरियम भिजिट गरिदिनु होला। हजुरलाई राम्रो लाग्यो भने लिइदिनु होला।
हस्। Offer offer offer. पार्वती इम्पोरियम बानियाभार। दर्शकहरू, बैजनाथ 4 बानियाभारमा अहिले एकदमै भाइरल। हजुरको अनुभव सुनाउनुहोस्।
राम्रो लाग्यो, राम्रो लाग्यो, ठिकै छ।
ए कपडा छान्दै हुनुहुन्छ कि छानिसक्नु भयो? खै ओहो, ल
दुईटा छानिसके।
यतिमा बाबु आएको है उहाँले सस्तोमा एकदम राम्रो
हेर्नुहोस्, ल हेर्नुहोस् यसरी। ल खै तपाईँले कति छान्नुभयो देखाउनुहोस् त, यता देखाउनुहोस् त, प्लास्टिक स्वाट्टी समाएर देखाउनुहोस्। ल यसरी, ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकहरू, यसरी पैसा हिसाब बुझाइसक्नुभयो।
यस्तो राम्रो जम्मा 490मा है, यस्तो राम्रो सुट छ 490 रुपियाँमा।
पेको मैले पैसा पे
यहाँ सस्तो सस्तो पाइन्छ, मिलाएर दिनुहुन्छ। यहाँ सबैजना आउनु होला।
आउनु होला, भिजिट गर्नु होला होइन भन्न चाहन्छौँ। यहाँ ग्राहकहरू पनि अब हेर्नुहोस्, ल अब आमा त कति आउनु भएको, छानिसक्नुभयो कपडा?
केही थाहा छैन, किनिदिनु तपाईँ भिडियो गर्ने मान्छे, तपाईँले किनेर दिनुपर्छ भिडियो गर्ने मान्छेले।
अब अहिले छान्ने हो।
मैले एउटा सामान 1000 रुपिस हालेँ भनेपछि 200 रुपिस चाहिँ मैले नाफा खान्थेँ भने अहिलेकोमा चाहिँ 1000 हालेर 1000 रुपियाँ हालेँ भने 1025 रुपियाँ मात्रै, 25 रुपियाँ मार्जिन राखेर दिनुपर्ने अवस्था छ।
Offer offer offer. पार्वती इम्पोरियम बानियाभार। दर्शकहरू, बैजनाथ 4 बानियाभारमा अहिले एकदमै भाइरल पसल चलिरहेको छ, जुन पार्वती इम्पोरियमले एकदमै मार्केट लिइरहेको छ। यहाँ सस्तो सुलभदेखि लिएर विभिन्न आइटमका लेडिज जेन्ट्स र बच्चा बच्चादेखि लिएर बुढाबुढी बच्चा बच्ची हरेक आइटमको कपडाहरू पाइन्छ। ल हेर्नुहोस्, यसरी यहाँ बाहिरै तपाईँले देखिसक्नुभयो दृश्यबाटै भिडभाड लागिरहेको छ दर्शकहरूको पनि भित्र, अनि साउनीभित्र बस्नुभएको छ। म टक्कै यहाँ आज कस्तो रहेछ पार्वती इम्पोरियम भनेर म एकदमै जुम्लाबाटै भनौँ र विशेष गरी अहिले सिमलगाडीबाट आइरहेको छु र यहाँ म विभिन्न आइटमहरू तपाईँको देखाइदिन नै छु। ल हेर्नुहोस्, कपडा यहाँ छ, म भित्र जाँदैछु। यहाँ ग्राहकहरूको पनि एकदमै घुइँचो छ अत्याधिक रूपमा। मैले पनि लगेँ होइन, ट्याक्कै साउनी त्यहाँ बस्नुभएको छ। यसरी कपडाहरू यहाँ झुन्डिएका छन्। ल हेर्नुहोस् दर्शकहरू, यो बानियाभारको ठ्याक्कै चोकमै पर्छ। यहाँ नजिकै एउटा मेडिकल पनि छ, यहाँ मोबाइल पसल छ जुन हाम्रो लाले दाईको, यहाँ बानियाभार प्रहरी बिट छ। त्यहाँ नजिकै आयो भने तपाईँ सृष्टि इम्पोरियम भेटाउनुहुन्छ। र यहाँ कोलपुरदेखि लिएर बाँके बर्दियादेखि सुर्खेतदेखि चिसापानीदेखि हरेक ठाउँबाट आउनुहुन्छ। अहिले एकदमै नेपालभरि चलिरहेको छ सृष्टि इम्पोरियम। ल हेर्नुहोस्, यसरी दर्शकको पनि घुइँचो छ, ट्याक्कै यहाँ आउनुभएको छ।
सर यतातिर
ल म सर यहाँ भित्र देखाउँदैछु। यहाँ नमस्कार साउजी, हजुरलाई स्वागत छ च्यानलमा।
नमस्ते, मेरो नाम पार्वती खड्का, बानियाभार बाँके।
हजुरको नाम चाहिँ? पार्वती इम्पोरियम। ए बुढा हो, म पनि राजबहादुर बुढा जुम्लाबाट हो, अहिले सिमलगाडीबाट है त।
हजुर ल thank you so much.
एकदमै भाइरल देखेर।
मैले पनि जुम्ला पनि सामान पठाइरहेको हुन्छु होलसेलको लागि।
ए हजुर,
यदि कसैलाई होलसेल पनि चाहिएको छ, फुटकर पनि चाहिएको छ भने पार्वती इम्पोरियम भिजिट गरिदिनु होला। हजुरलाई राम्रो लाग्यो भने लिइदिनु होला।
हस्। अझ ग्राहकहरू आउने क्रम जारी नै छ। ऊ बच्चा बोकेर आउनु भएको छ, झोला बोकेर आउनु भएको छ आमाहरू। ल हेर्नुहोस्, आधा जाँदै हुनुहुन्छ, अझ छान्दै हुनुहुन्छ। ल
440। अब के
यसरी भिडभाड चलिरहेको छ दर्शकहरू।
कतिको यो त मैले पुर्याउनै सक्दिनँ।
ओहो, म चप्पलसँग आएकै छु। ल हेर्नुहोस्, यसरी
दिनमा 200, 300, 400 पिस ल्याउँदाखेरि 400 पिस ल्याउँदाखेरि पुर्याउन सक्दिनँ। यो पनि त्यो हजुरले हालिदिन, यो टिकामा हाल्नुभयो थियो, मैले फेरि हजुरलाई उ गरेको छु कि खानदानी माल हो।
ल नहाल्नु ल, ल नहाल्नु, ल ल
मैले के
सबैले हाल्ने हो।
ए भाइ नगर्नु,
ल अब हेर्नुहोस्, ल अब आमा त कति
नहाल्नु क्या, नहाल्नु,
दग्नुहुन्छ। ल हेर्नुहोस् त,
ल ल चाहिँ नगर्नु क्या,
ल आमाहरू पनि आउनुभएको छ। छानिसक्नुभयो कपडा?
केही थाहा छैन, किनिदिनु तपाईँ भिडियो गर्ने मान्छे, तपाईँले किनेर दिनुपर्छ भिडियो गर्ने मान्छेले।
अब अहिले छान्ने हो। ल हेर्नुहोस्,
हाँसो त ल
हल्का रमाइलो छोटो सोधौँ, म जान्छु। ल अनि कस्तो छ हजुर, यो पसलदेखि सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर
चलिरहेको छ, के छ अनुभव?
हजुर, एकदम सन्तुष्टि छु। अहिले चाहिँ जहाँ पनि प्रतिस्पर्धाको व्यापार छ के, कम्पिटिसनको बजार छ।
हजुर एकदम
एकदम एकदम व्यापार चलाउनलाई चाहिँ धेरै कम्पिटिसन गर्नुपर्ने के। अब सामान आज पहिला पहिला म नै भन्छु, मैले एउटा सामान 1000 रुपिस हालेँ भनेपछि 200 रुपिस चाहिँ मैले नाफा खान्थेँ भने अहिलेकोमा चाहिँ 1000 हालेर 1000 रुपियाँ हालेँ भने 1025 रुपियाँ मात्रै, 25 रुपियाँ मार्जिन राखेर दिनुपर्ने अवस्था छ।
के
एकदम ठिकै छ, सन्तुष्टि नै छु जे होस्।
एकदमै तपाईँको पसल त एकदमै मैले काठमाडौँ जस्तै चलेको देखेँ र तपाईँले एकदमै सस्तो कपडा कसरी दिनुभयो, दिएर के छ फाइदा छ?
हामी गाडीमा राम्रा सस्तै भेट्नु पर्यो।
एकदमै तपाईँको लगभग मानव 200देखि लिएर 600मा 200 भन्नुभएको छ, ठिक छ? त्यसमा के छ तपाईँले, ठिक छ?
फाइदा बेफाइदा कस्तो घाटा त छैन।
यो यस्तो हुन्छ सर, कतिपयले सामान ल्याएर अब डबल नाफा त्रिपल नाफा खान खोज्छन्। मैले चाहिँ एकदम अब जस्तो 100 रुपिस परेछ भनेपछि तपाईँको 100 रुपियाँ भएछ भने 110-20 मात्रै खाएर दिने गर्छु, त्यही हुनाले सस्तो पर्छ।
एकदमै हजुरले माजाले 50 रुपियाँ आए पनि, 100 रुपियाँ आए पनि, 10 रुपियाँ आए पनि, 20 रुपियाँ आए पनि एकदमै एकदमै
हजुर, आयो भनेपछि कस्टमर फिर्ता गर्दैन, हालेको मूल्यभन्दा तल भन्नुभयो भने त फिर्ता हुन्छ, हालेको मूल्यभन्दा 5, 10, 20, 50 जति नाफा हुन्छ मैले दिइदिन्छु क्या।
हजुर त्यहाँभन्दा हाई क्वालिटीको पनि छ, लोको पनि छ, सबै छ।
हजुर, छ लोको पनि छ हामीसँग, महँगो महँगो पनि छ, सस्तो पनि छ।
अन्तिममा केही मैले सोध्न छुटेको कुरा के छ, के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
गरिदिनु होला सबैभन्दा धेरैजना अब सब पसल भिजिट गरिदिनु होला अनि मेरो सामान सोध्नु होला, बाहिर गएर पनि सोध्नु होला।
एकदम
अब यहाँ यो एरियाको लागि काठमाडौँ, नेपालगञ्ज, टाढा टाढा कोलपुर जानु पर्दैन, बानियाभार नै यहाँ पाइन्छ भन्न चाहन्छु।
हस् दर्शकहरू, मैले पनि एकदमै मेकअप गरिसकेँ, लगिसकेको छु, मेरो यही हो मेरो प्लास्टिक, ल हेर्नु होला है। तपाईँ पनि एकचोटि आएर मजाले लिन सक्नुहुनेछ भन्न चाहन्छु।
लिन सक्नुहुन्छ।
हस् धन्यवाद यहाँलाई है त।
हस् हस् हस्।
लिनुभयो सिस्टरलाई नमस्कार, स्वागत छ च्यानलमा। हजुर पार्वती इम्पोरियममा आउनुभएको रहेछ, कस्तो लाग्यो अनि कपडा के के लिनुभयो, हजुरको अनुभव सुनाउनुहोस्।
कस्तो लाग्यो कपडा? राम्रो लाग्यो, राम्रो लाग्यो, ठिकै छ।
ए कपडा छान्दै हुनुहुन्छ कि छानिसक्नु भयो?
कपडा खाँदैछ, छानिसकेँ।
ए छान्दै यो लिनुहुन्छ होइन? एकदमै पार्वती इम्पोरियममा पहिला आउनुभयो कि पहिला पनि आउनुहुन्थ्यो?
नै पहिलोचोटि हो।
पहिलोचोटि। म पनि पहिलोचोटि आएँ, एकदमै यहाँ भाइरल देखेर भिडियो बनाउनै आएको। हाम्रो अर्को दिदी हुनुहुन्छ, नमस्कार दिदी, यहाँलाई स्वागत छ। कहाँदेखि आउनुभयो?
म यहीँ बानियाभार, मेरो घर, मेरो कमला गौतम।
हजुरको नाम चाहिँ? कमला घरती, बानीवारदेखि। पहिला पनि आउनुहुन्थ्यो कि?
हजुर, म यहाँ गराएकै हो।
गराक नै हो, एकदमै डेली गराएको। एकदमै के भन्न चाहनुहुन्छ अरू नयाँ गराकहरूलाई, दर्शकहरूलाई?
यहाँ सस्तो सस्तो पाइन्छ, मिलाएर दिनुहुन्छ, यहाँ सबैजना आउनु होला।
आउनु होला, भिजिट गर्नु होला होइन भन्न चाहन्छौँ। यहाँ ग्राहकहरू पनि आउँदै हुनुहुन्छ, स्टाफ हुनुहुन्छ, नानी हो हाम्रो स्टाफ पनि नानी हुनुहुन्छ। यता हेर्नुहोस् त, स्वागत छ च्यानलमा। हजुरको नाम चाहिँ?
हामीलाई भाइरलै बनाउनु लाग्नुभयो त।
नमस्कार, मेरो नाम रितु कर्ती मगर।
हजुर यहाँ स्टाफ हुनुहुन्छ र दर्शकबिनहरूको अनुभव कस्तो रह्यो र कस्तो चलिरहेको छ पसल, के भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ यो पार्वती इन्फर्मेसन हाम्रो आन्टी हाम्रो पसलमा चाहिँ सस्तो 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 मोडलमा धेरै कुरा पाइएको हुन्छ।
पसल चाहिँ चलिरहेको छ।
किनकि काठमाडौँबाट हरेक ठाउँबाट मगाइरहेको हुन्छन्। अनि हाम्रो पसलमा के के पाइन्छ?
ल धन्यवाद। नमस्कार यहाँलाई, स्वागत छ च्यानलमा। सृष्टि इम्पोरियममा आउनु ए पार्वती इम्पोरियममा आउनुभएको रहेछ। कपडा छानिसक्नु भयो? पैसा हातमै ट्याक्कै समाइनु भएको छ। ल खै, ओहो ल
मैले त दुई चाहिँ छानिसकेँ।
भिडियोमा आउनु भएको है उहाँले सस्तोमा एकदम राम्रो कपडा,
हेर्नुहोस्, ल हेर्नुहोस् यसरी। ल खै तपाईँले कति छान्नुभयो देखाउनुहोस् त, यता देखाउनुहोस् त, प्लास्टिक स्वाट्टै समाएर देखाउनुहोस्। ल यसरी, ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकहरू, यसरी पैसा हिसाब बुझाइसक्नुभयो, पे गर्छु।
यस्तो राम्रो जम्मा 490मा है साथीहरू, यस्तो राम्रो सुट छ 490 रुपियाँमा।
मैले पैसा पे गरेको छैन, लगेको छु।
उहाँले दिँदै हुनुहुन्छ 20।
च्यानलमा स्वागत छ यहाँलाई, नमस्कार है।
नमस्कार हजुर, भगवती सिंह, म गाबरदेखि
हजुरको नाम चाहिँ? कहाँदेखि आउनुभयो? गाबरदेखि आउनुभयो। कस्तो पहिलोचोटि आउनुभयो कि पहिला पनि आइरहनुहुन्थ्यो?
म आइरहेको छु यहाँ।
ए डेली गराएको। कस्तो लाग्यो सृष्टि इम्पोरियमको अनुभव, यहाँको कपडा कस्तो छ र दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले अब साथ सपोर्ट गरिदिनु होला, आएर लगिदिनु होला, आएर।
हजुर प्रत्यक्ष आउनुहोस्, यहाँ अनुभव गर्नुहोस्, लिनुहोस्। एकदमै ग्राहकको पनि भिडभाड छ, पार्वती इम्पोरियम एकदमै चलिरहेको छ। यहाँ हाम्रो ग्राहक नानी हुनुहुन्छ, स्टाफ पनि हुनुहुन्छ। नाम चाहिँ
नमस्कार, मेरो नाम मनकुमारी अधिकारी हो।
के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई, श्रोताहरूलाई, ग्राहकहरूलाई? पार्वती इम्पोरियममा आउनु होला।
एकदम राम्रो छ पसल, सस्तो छ, एकदम
एकदमै
सबैजना।
हामीलाई सस्तो पनि छ, राम्रो क्वालिटीको पनि छ। सबैजना तपाईँले सस्तो सामान लिन चाहनुहुन्छ भने सस्तोको लागि पनि हामीसँग सामान छ। एकदम महँगो सामान लग्न चाहनुहुन्छ भने मिडियम क्वालिटीकोदेखि लिएर सबै सामान छ। पार्वती इम्पोरियम भिजिट गरिदिनु होला।
एकदमै दर्शकहरू, अहिले वाट्सएप, टिकटकदेखि लिएर तपाईँको फेसबुक पेजमा पार्वती इम्पोरियम चलिरहेको छ र मेरो च्यानलमा पनि आउँदैछ एनटिएस खबरमा। तपाईँले विश्वभरि कहाँबाट हेरिरहनु भएको छ, भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र एकचोटि अवश्य पनि यो पार्वती इम्पोरियममा आएर तपाईँले भिजिट गर्नुहोला, यहाँ कपडाहरू हेर्नुहोला, लिनुहोला, प्रत्यक्ष स्वामीसँग स्टाफसँग भेटेर मिलाएर लिनुहोला। एकदमै सस्तो सुलभ छ। अहिले तपाईँको बाँके, बर्दिया, सुर्खेतबाट र जुम्लादेखि पूर्व पश्चिम हरेक मार्केट लिइरहेको छ दर्शकहरू। ल हेर्नुहोस् त, यसरी यहाँ टोपी पनि छ। अहिले अब तिज आउँछ बिस्तारै, तिजको कपडा पनि छ र साडी, अब दसैँ तिहार बच्चा बच्चीदेखि लिएर बुढाबुढीसम्म सबैको लागि। ल हेर्नुहोस्, ग्राहक पनि आइरहनु भएको छ। मैले पनि लिएँ, मेरो कपडा खै, मेरो पनि म देखाइदिन्छु। ल यहाँ।
यहाँ छ है।